राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङ ज्यूले जुन यो इन्द्रेणी फल्सको भ्रमण गर्नु भइरहेछ होइन, यो चाहिँ एउटा औपचारिक भ्रमण, यो कुनै राजनीतिक भ्रमण चाहिँ होइन। र यहाँ भ्रमण गर्नुको उहाँको मुख्य उद्देश्य चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँको वरिपरिको क्षेत्रवासीसँग होइन आफ्नो सम्मुखीन भएर बातचित गर्ने, यहाँको जनताको दुःख सुख बुझ्ने, भलाकुसारी सोध्ने है। र विशेष यहाँ माथि भालुटार खेल मैदानलाई उहाँले हेर्ने इच्छा गर्नुभएको थियो, जो आपा सुभाष घिसिङद्वारा त्यो ग्राउन्ड बनाइएको थियो र त्यो ग्राउन्डको अवस्था पनि आधा कल्चो छ र त्यसलाई कस्तो प्रकारले हुन्छ, कसरी हुन्छ, उहाँको क्षमता अनुसार त्यो ग्राउन्डको निम्ति के गर्नु सक्नुहुन्छ है त्यो गर्ने। अनि त्यसको मुनि हेमलता स्कुल छ, प्राइमेरी हेमलता स्कुल है, त्यसको एकदमै अवस्था जीर्ण अवस्थामा छ र त्यो जीर्ण अवस्था देखेर उहाँ पनि दुखी हुनुभयो है। यो अब हाम्रो पहाडी क्षेत्रमा स्कुलको यो हालत छ होइन, हाम्रो नानीहरू यस्तो स्कुलमा पढ्छ, उहाँ दुखी हुनुभयो है। त्यो स्कुललाई पनि मर्मती गर्नको निम्ति उहाँले पहल गर्ने है। र त्यसरी नै माथि रातमाटे प्रशान्ति ग्राम स्थित आनी गुम्बामा है उहाँले दर्शन गर्नुभयो र उहाँ त्यहाँका आनीहरूलाई पनि उहाँले भेट गर्नुभयो र त्यहाँका आनीहरूको दुःख सुख है सबै बुझेर उहाँले गर्नुपर्ने र उहाँले सक्ने जति सहयोग छ जुन प्रकारले त्यो सबै गरिदिने। र त्यो आनी गुम्बामा त्यो एनएचको छेउमा परेकोले एनएचबाट त्यो हिँड्ने मान्छेहरू सबैले त्यहाँ मुनि मैला फ्याँक्ने गर्दो रहेछ है। त्यो मैला फ्याँक्ने ठाउँमा फेन्सिङ लगाएर त्यो मैला फ्याँक्न बन्द गरिदिने र उहाँहरूको जुन चाहिँ अब एउटा आर्थिकमा पनि आनी गुम्बाको अवस्था ठिक छैन, त्यो सबैमा उहाँले सहयोग गरिदिने ती कुराहरू गरे। अनि जुन चाहिँ मिलिङ बस्तीदेखि यो इन्द्रेणी फल्ससम्म आउने जुन चाहिँ बाटो यो खनिएको छ, आधा अधुरो छ, यो काम चाहिँ जिटिएद्वारा गरिएको र यो काम देखेर उहाँ खुसी हुनुभयो। यो अति नै राम्रो काम गर्नुभएको छ, उहाँले एप्रिसिएट गर्नुभयो। यहाँ कुनै यो उहाँले चाहिँ भन्नुभएको छ यहाँ विकास चाहिँ कुनै जातिको, कुनै पार्टीको, कुनै रङ भेद हेरेर गर्नु हुँदैन र यो जुन काम भएको छ त्यसमा हामी खुसी छौँ। र जुन चाहिँ अब तल यहाँनिर हामी अहिले इन्द्रेणी फल्समा छौँ र इन्द्रेणी फल्सको पनि अवस्था जीर्ण छ र आपाले जति गर्नुभएको छ त्यति नै यहाँ छ। त्यहाँदेखि उता कसैले यहाँनिर यसलाई अब बनाउने, यसलाई सुन्दरीकरण गर्ने कसैले पहल नगरेको खण्डमा चाहिँ उहाँले यो सबै देखेर आपाको एउटा अब प्रशंसा पनि गरे। उहाँले सोच्नुभएको, उहाँले देख्नुभएको जुन चाहिँ सपना छ, यो अवेक जग्गालाई एकदम पर्यटक स्थल बनाएर यहाँ वरिपरिको क्षेत्रवासीलाई स्वरोजगार बनाउने अनि यो जग्गालाई पनि प्रसिद्ध बनाउनुको निम्ति जुन पहल उहाँले गर्ने सोचेको छ त्यही विषयमा चाहिँ आज उहाँको भ्रमण थियो।
आउनुभन्दा पहिला हामीले 2004, 2005मा चाहिँ हामीले सर्वे गरेका थियौँ र यो त्यति बेला यो कुनै मतलब बाटोहरू पनि थिएन, जङ्गलै पुरा थियो। र जङ्गलको बाटो भए पनि हामीले सर्वे गरेर यसलाई कति 3-4 बार हामीले सर्वे गऱ्यौँ र यसको बाटो कताबाट हुन्छ त्यो बाटोहरू बनाउने हामीले क्षेत्र हेऱ्यौँ र पहिला गाडी आउने बाटो हेरेका थियौँ। गाडी आउने नभएकोले गर्दाखेरि पहिला चाहिँ हामीले फुटपाथ बनाएर चाहिँ फुटपाथमा गएर पब्लिकलाई चाहिँ त्यहाँसम्म पुग्ने र पब्लिकलाई एट्र्याक्सन गराउने त्यो काम हामीले गरेको थियौँ। र त्यो समयमा फेरि आएर हामीले इन्जिनियरहरूलाई ल्याएर अध्यक्ष महोदय स्वयं पनि मतलब यहाँ आउने कोसिस गरे, तर उहाँ अलिकति आउनु नसक्नाले गर्दाखेरि माथिबाट नै उहाँले कतिवटा कुरो डाइरेक्सन दिनुभयो र पछिबाट जो छ अध्यक्ष महोदयले फेरि उहाँबाट इन्जिनियरहरू पठाएर डिभिजन दार्जिलिङ डिभिजन इन्जिनियर पठाएर चाहिँ यहाँ सर्वेहरू गर्यो, इस्टिमेट गर्यो। त्यो इस्टिमेट गरिसकेपछि चाहिँ यो टुरिज्मको हेडमा जो छ यो दिल्लीमा पठायो। दिल्लीबाट पठाएर स्याङ्सन भएको थियो। स्याङ्सन भएपछि 3 करोड पहिला 2006मा 3 करोड चाहिँ स्याङ्सन भयो, फर्स्ट फेज स्याङ्सन भएर आएको थियो। र त्यो स्याङ्सन भएर काम गर्नुभन्दा पहिला चाहिँ 2007मा जो छ हामीलाई कतिवटा अडचनहरू आयो, कतिवटा मतलब यो पोलिटिकल अडचनहरू आउँदाखेरि चाहिँ कतिवटा रुकावटहरू भयो। रुकावटहरू हुँदाखेरि चाहिँ अध्यक्ष महोदयले भन्नुभएको थियो त हामीले जति पनि काम गर्छौँ सठिक ढङ्गमा काम गर्नुपर्छ, जो पैसा आएको छ त्यो पैसालाई ठिक युटिलाइज गर्नुपर्छ भनेर उहाँले जो छ काम झट्टै मतलब सुरु गर्नु भएन। पहिला फुल एकदम हामीले जो छ यसलाई पहिला मान्छे हामी जाने बनाउनुपर्छ, त्यसपछि गाडीको बाटो जाने बनाउनुपर्छ भनेर चाहिँ उहाँले त्यो बजेटलाई रोकेर राखेको थियो। तर पछि जो छ 2007को यहाँको जो आन्दोलन भयो, त्यो आन्दोलनले गर्दाखेरि सम्पूर्ण यो स्किमै मतलब रोकेर गयो। र रोकिसकेपछि चाहिँ जति यो बजेट आएको थियो 3 करोड बजेट आएको थियो, पछिबाट जिटिए भइसकेपछि चाहिँ जिटिएले युटिलाइज गर्यो, तर सठिक ढङ्गमा यसको युटिलाइज भएन। त्यसमा कतिवटा मिसयुज पनि भयो।
पैसाहरूको। र पछि सेकेन्ड फेज पनि यसमा पैसा आएको छ र त्यो म भन्न सक्दिनँ कति पैसा आएको छ, तर मतलब यसमा फेस बाई फेस थियो, 3 फेसमा यसको पैसा आउनेवाला थियो। र त्यसमा फर्स्ट फेसमा चाहिँ 3 करोड पैसा आएको हाम्रो साथमा आएको। दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदाखेरि पनि 3 करोड चाहिँ पहिले पैसा आएको। र यो इस्टिमेट सर्वे जति जो गरेको छ, जति यो प्लान एन्ड प्रोजेक्ट गरेको छ, सबै दार्जिलिङ गोर्खा हिल काउन्सिल गर्दाखेरि भएको हो। त्यो समयमा म यो क्षेत्रको एक्जिक्युटिभ काउन्सिलर दार्जिलिङ गोर्खा हिल काउन्सिलको थिएँ र त्यो समयमा जति पनि हामीले गर्न सक्ने कामहरू चाहिँ गऱ्यौँ र कतिवटा रुकावटहरू कामहरू थियो त्यो त्यति हामीले छोडेर गएको थियौँ र त्यसलाई पनि पूर्ण गर्न सकेको छैन, आज पनि अधुरो छ, त्यसलाई पूर्ण गर्न अझै बाँकी छ। भविष्यमा गएर के कस्तो हुन्छ हामी पनि त्यसलाई मतलब साथ दिनेछौँ।
सोनादा टुल समष्टि के अंतर्गत जो अभी ये आया हुआ है हम लोग, ये अगर पिताजी के टाइम में, हिमांशु राज सिंह के टाइम में एक टूरिस्ट स्पॉट के नाम में एक फेमस स्पॉट है ये इंद्राणी फॉल्स, क्योंकि लगभग हम लोग देख पाते हैं यहाँ पर जो भी रेनबो लगता है तो नीचे ही लगता है, हाँ, अपने पैरों के सामने लगता है रेनबो, अमेजिंग, आप कहीं ऐसे दृश्य देखने में नहीं मिलेगा। इसीलिए आए हैं, पिताजी भी आते थे उस टाइम में। अब इस एरिया को टूरिज्म में कैसे दे, टूरिस्ट लोग को कैसे अवेरनेस दे, आए ये जगह इतना सुंदर जगह है ये एरिया। अब इधर ये रंगबुल धोते समस्या भी पड़ता है इस साइड में, तो इसलिए हम लोग कैसे टूरिस्ट लोग को कैसे अट्रैक्ट कर कर इस जगह को दिखाए सुंदरता, दार्जिलिङ पार्क का सुंदरता जगह जगह पर है, हर जगह पर ऐसे दृश्य को देखने को मिलता है। तो इसीलिए ये वन ऑफ the place ये भी है एक इंद्राणी फॉल्स जो पड़ता है। आपने देखा है ये जो मानसून के टाइम देखने लायक का चीज़ होता है ये फॉल्स जो भी। तो देखेंगे पिताजी कर रहा था टूरिस्ट लोग का लिए बाटो जो रोड का है रास्ता आपने भी देखा है शायद, मेरे साथ ही आप लोग चल के आया हुआ है, इसीलिए रास्ता भी इतना अच्छा नहीं है, तो मानसून में गड़बड़ हो सकता है। अभी मोटरेबल रोड भी कोशिश कर रहा है लेने के लिए, देखेंगे टूरिस्ट लोग का कैसे ये अट्रैक्शन बनाए, जैसे दार्जिलिङ पर है एक पहले पिताजी के टाइम।